Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म अमिर, कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेपालले ICC World Cricket League Division 3 को उपाधि रक्षा गरेको छ। मलेसियामा भएको ICC World Cricket League Division 3 प्रतियोगिताको फाइनलमा नेपालले युगान्डालाई 62 रनले पराजित गर्दै उपाधि रक्षा गरेको हो। नेपालले दिएको 224 रनको लक्ष्य पछ्याउने क्रममा युगान्डा 44.1 ओभरमा सबै विकेट गुमाउँदै 161 रनमै समेटिएको थियो। नेपाली टोलीका बलर भुवन कार्कीले सर्वाधिक 4 विकेट लिँदा वसन्त रेग्मीले 2 विकेट लिएका थिए। सोमपाल कामी, शक्ति गौचन र सागर पुनको खातामा भने एक एक विकेट रह्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालका 3 ब्याट्सम्यानले अर्धशतक पूरा गरेका थिए। नेपालका ओपनरद्वय सागर पुन र नरेश बुढायरसँगै उपकप्तान ज्ञानेन्द्र मल्लले अर्धशतक पूरा गरेका हुन्। सागर र नरेशको जोडीले पहिलो विकेटका लागि 107 रनको साझेदारी गरेपछि नेपालले गतिलो सुरुवात गरेको थियो। सागर 64 र नरेश 51 रन बनाउन सफल रहे। त्यस्तै ज्ञानेन्द्रले टिमका लागि 56 रनको योगदान गरे। कप्तान पारस खड्काले 13 रन बनाउँदा विरोध भण्डारी व्यक्तिगत 9 रनमा आउट भए। अरिफ शेख पनि व्यक्तिगत 8 रनमा आउट भएका थिए। नेपालले ओपनिङ जोडीमा फेरबदल गर्दै सागर पुनलाई ओपनिङमा ल्याएको थियो। यसअघि नेपालको ओपनिङ सुभाष खकुरेल र नरेश बुढायरको जोडी जम्न सकेको थिएन। यसअघि प्रतियोगिताको आफ्नो पाँचौं खेलमा नेपाल डिएल मेथोडको आधारमा मलेसिया विरुद्ध 36 रनले विजयी हुँदै डिभिजन 2 मा बढुवा भएको थियो। अघिल्लो संस्करणमा पनि दुवै टोलीले फाइनल खेलेका थिए। डिभिजन 2 प्रतियोगिता सन् 2015 को जनवरी 15 देखि नामिबियामा हुनेछ। यसैबीच प्रधानमन्त्री सुशील कोइरालाले कप्तान पारस खड्कालाई फोन गरी बधाई दिनुभएको छ। नेपाली टोली समूह विजेता बनेको परिणाम आए लगत्तै प्रधानमन्त्री कोइरालाले नेपाल सरकार, नेपाली जनता र आफ्नो व्यक्तिगत तर्फबाट नेपाली क्रिकेट टिमका कप्तान, समस्त खेलाडी र प्रशिक्षकलाई बधाई दिनुभएको हो। उहाँले नेपाली क्रिकेट टिमलाई आउँदो दिनमा अझ उत्कृष्ट खेल प्रदर्शन गरी क्रिकेटमा सर्वोपरि स्थान हासिल गर्ने सफलता मिलोस् भन्ने शुभकामना समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कोइरालाले अन्तर्राष्ट्रिय खेल जगतमा नेपालको राष्ट्रिय झण्डा उच्चो बनाएर नेपालीको शान र मान अभिवृद्धि गराउने समस्त खेलाडी र प्रशिक्षकप्रति आफूलाई गर्व लागेको पनि बताउनु भएको थियो। यता एमाले पनि ICC World Cricket League Division 3 champion भएकोमा नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिएको छ। सचिव पृथ्वी सुब्बा गुरुङले जारी गर्नुभएको विज्ञप्तिमा जितसँगै सम्पूर्ण नेपाली जनतामा देशभक्ति र राष्ट्रिय एकताको भावनामा उच्च वृद्धि भएको अनुभव गरिएको उल्लेख छ। एमाले नेपालको प्रतिष्ठासँग जोडिसकेको क्रिकेटको सर्वोपरि विकासको लागि सहयोग गर्ने प्रतिबद्धता जनाउँदै सरकारलाई पनि अधिकतम महत्त्व र सहयोग दिन आग्रह गरेको छ। संविधानका विवादित विषयमा सहमति जुटाउने बहानामा संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिको म्याद पटक पटक थप्न नमिल्ने एमाले र काङ्ग्रेसको निष्कर्ष छ। प्रधानमन्त्री निवास बालुवाटारमा संविधानका विवादित विषयमा साझा धारणा बनाउन बसेको काङ्ग्रेस र एमालेको बैठकले संवाद तथा सहमति समितिको म्याद पटक पटक थप्न नमिल्ने निष्कर्ष निकालेको हो। बैठकमा संघीय राज्य नामाङ्करण, संख्या र न्याय प्रणालीको विषयमा गहन छलफल भए पनि एकीकृत माओवादीसँग छलफल गरी साझा धारणा बनाउने सहमति भएको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। विवादित विषयमा काङ्ग्रेस र एमाले बीच समान धारणा बनाउन सके एकीकृत माओवादी समेत सहमतिमा आउने दुई दलको ठम्याइ छ। उपसभापति पौडेलले 15 गतेसम्म दलहरूबीच अधिकतम लचकताको साथ सहमतिको प्रयास गरिने र सहमति नभए कार्यतालिका अनुसार अघि बढिने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपालीहरूको महत्त्वपूर्ण चाड दशैं, तिहार तथा छठको अवसरमा कुनै अप्रिय तथा आपराधिक घटना नहोस् भनेर प्रहरीले विशेष सुरक्षा अभियान सञ्चालन गरेको थियो। यी चाडपर्वहरूमा सबैजसो मानिस आआफ्नो पुर्ख्यौली थलो जाने भएकाले पनि उपत्यका केही सुनसान हुन्छ। यता यही मौका छोपेर आपराधिक सोच भएकाहरूले चोरी, डकैती जस्ता आपराधिक कर्म गर्छन्। तर यस वर्ष आपराधिक घटना कम गराउन प्रहरीको विशेष अभियान केही हदसम्म सफल भएको छ।
Hot News Express.
वर्षकै महत्त्वपूर्ण चाड दशैं, तिहार र छठको अवसरमा अधिकांश नागरिक आफ्नो पुर्ख्यौली थलो जाने गर्छन्। तुलनात्मक रूपमा लामो छुट्टी अनि अन्य चाडको भन्दा छुट्टै र बढी रौनक हुने भएकाले पनि दशैं, तिहार, छठ जस्ता चाडपर्वको महत्त्व अलिक बढी छ। यी चाडहरू मनाउन घर जाने कुनै पनि नागरिकले विपत्ति भोग्न नपरोस् भनेर प्रहरीले विशेष सुरक्षा योजना लागू गर्यो। प्रहरीले घटस्थापनाको अघिल्लो दिनदेखि छठसम्मै विशेष सुरक्षा योजना लागू गरेको थियो। विगतका घटना तथा आपराधिक गतिविधिको सूक्ष्म अध्ययन गर्दै प्रहरीले विशेष सुरक्षा योजना लागू गरेका कारण यस वर्ष चोरी, डकैती तथा लुटपाटका घटना कमी आए।
समग्रमा भन्नुपर्दाखेरि हामीहरूको चाहिँ यो प्रोएक्टिभ काममा हामीले धेरै मेहनत गर्नु पर्यो। प्रोएक्टिभ काम भन्नाले अपराध रोकथामतर्फ र त्यसमा मेहनत र त्यसको फलस्वरूप के भयो भनेदेखि दसैँ, तिहार र छठ यी पर्वमा घटनापछि माने पुलिसलाई जुन धपेडी हुन्थ्यो अपराध अनुसन्धान गर्न, अभियुक्त पक्राउन, त्यो धपेडी चाहिँ रहेन। त्यो धपेडी चाहिँ हामीले पहिले नै बेहोर्यौँ प्रोएक्टिभ काममा अथवा रोकथाममा। र समग्रमा भन्नुपर्दाखेरि दसैँ, तिहार र यो छठ आम नागरिकले शान्तपूर्ण रूपमा मनाउन पाए भन्ने हामीहरूको ठम्याइ छ।
त्यसो त प्रहरीको मुख्य दायित्व नै हो आपराधिक घटना र गतिविधिलाई नियन्त्रणमा ल्याउँदै शान्ति सुरक्षा बहाल गर्नु। तर प्रहरीले विशेष सुरक्षा योजना लागू गरे पनि अपराध तथा आपराधिक गतिविधिलाई शून्य झार्न भने सकेनन्। निकै प्रयास गरिए पनि उपत्यकामा केही चोरीका घटना भए। प्रहरीले दशैंदेखि छठसम्मको अवधिमा करिब 1700 जना शङ्कास्पद व्यक्तिलाई पक्राउ गर्यो, जसमध्ये 225 जनालाई कानुनी दायरामा ल्याएको छ भने बाँकीलाई अनुसन्धानपछि छाडेको छ।
विभिन्न किसिमको अपराधहरू जस्तै सवारी दुर्घटनामा नि हामीले अपराधको रूपमा हेरेछौँ। त्यसको चालक, सहचालक, परिचालकहरू कानुनको दायरामा आउँछन्। ती लगायतका चोरी लगायत सवारी दुर्घटना लगायतका घटनाहरूमा हामीले 225 जनालाई कानुनको दायरामा ल्याएछौँ भनेदेखि यो पिरियडमा करिब 1500 व्यक्तिलाई पक्राउ गरेर छानबिन गरेर निर्दोष साबित भएकालाई छाडेका छौँ।
दशैंदेखि छठसम्मको अवधिमा राजधानीमा 45 वटा चोरीका घटना भए। प्रहरीले यो वर्ष जुवातास तथा उपहार र चिट्ठा जस्ता कार्यक्रम गर्नेमा कडाइ गर्यो, जसका कारण समाजमा हुने गरेका आपराधिक गतिविधि, चोरी डकैतीको घटनामा कमी आएको प्रहरीको दावी छ।
र खास गरी हुने चोरी स्न्याचिङका घटनाहरू हुने यस वर्षको यो दसैँ, तिहार र छठसम्म आइपुग्दाखेरि काठमाडौँ जिल्लाभरिमा जम्मा 45वटा घटना भएका साना ठुला गरेर र ठुलामा त्यस्तो मेजोरिटी घटना एकदमै उल्लेख्य ठुलो मात्राको चोरी त छैन, सानातिना कहीँ मोबाइल चोरी, कहीँ ल्यापटप चोरी, कहीँ केही हजार रुपियाँ चोरी, त्यस्ता घटना छन्।
असोज र कार्तिकमा गरेर अकालमा 59 जनाले ज्यान गुमाए, जसमा 42 जना आत्महत्या गर्ने रहेका छन् भने बाँकी सडक यातायात दुर्घटना र अत्याधिक मदिरा सेवन गरेर मृत्युवरण गर्ने रहेका छन्। यो वर्ष चाडपर्वमा आत्महत्याका घटना बढी भए। यसको कारण भने खोज्नुपर्ने देखिएको छ। प्रहरीले कडा सुरक्षा निगरानी बढाएका कारण अन्य आपराधिक घटनामा भने निकै सुधार आएको छ। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
नेपाल विदेशी पर्यटकहरूको आकर्षणको केन्द्र बन्नुमा यहाँका प्राकृतिक सुन्दरता र जातीय विविधताले महत्त्वपूर्ण भूमिका खेलेको छ र नेपाल आउने अधिकांश विदेशी पर्यटक तारे होटलहरूमा बस्दछन्। त्यसैले नेपालमा तारे होटलहरूको व्यवसाय पनि फस्टाउँदो रहेको छ। तर ठूला तारे होटलहरूमा सञ्चालन हुँदै आएको र ती होटलहरूको आम्दानीको गतिलो स्रोत रहेको क्यासिनोहरू भने करिब 6 महिनादेखि बन्द छन्, जसका कारण पर्यटकको आगमन नै घटेको होटल व्यवसायीको जिकिर छ।
Hot News Express.
Royalty र बाँकी बक्यौता नतिरेका कारण सरकारले क्यासिनोहरू बन्द गराएको करिब 6 महिना बित्यो। त्यसयता नेपालभरका क्यासिनोहरू बन्द नै छन्। क्यासिनोका ग्राहक विदेशी पर्यटक हुन्, किनकि क्यासिनोमा नेपालीलाई प्रवेश निषेध छ। त्यसैले क्यासिनो बन्द हुनुको सोझै प्रभाव पर्यटन क्षेत्रमा परेको छ। क्यासिनो बन्द भएकै कारण 6 महिना यता 2.5 लाखको हाराहारीमा पर्यटक घटेको नेपाल होटल व्यवसायी संघ हानका कार्यकारी निर्देशक प्रवेश अर्यालको दावी छ।
चाहिँ एउटा स्ट्रङ टुरिज्म प्रडक्ट हो भन्ने कुरो चाहिँ विगत 6 महिनामा जुन क्यासिनो बन्द भयो त्यसले चाहिँ प्रुभ गर्यो। त्यसले होटेलको इन्टायर टुरिज्म अराइभलमा चाहिँ अलिक खस्किएको अवस्था हामीले चाहिँ देखेको कारणले गर्दाखेरि र सरकारले नयाँ नियम क्यासिनो नियम ल्याउँदाखेरि त्यसलाई चाहिँ परिमार्जित रूपमा अलि अव्यवहारिक देखिएको, त्यसले गर्दा अलि व्यवहारिक अब व्यवसायी फ्रेन्डली र त सरकारलाई पनि टेवा पुग्न सक्ने किसिमको होस् भन्ने हामीले माग गरे हो। अनि हामीले हेर्दाखेरि चाहिँ तपाईँको 6 महिनामा 2 लाखदेखि 2,50,000 को हाराहारीमा चाहिँ यो क्यासिनो रिलेटेड पर्यटकहरू चाहिँ कमी देखिएको छ।
नेपालमा क्यासिनो सञ्चालन हुन थालेको 40 वर्ष भयो। क्यासिनोका कारण हजारौंले रोजगारी पनि पाएका थिए। क्यासिनोको संख्या तथा उनीहरूले गर्ने व्यापार बढ्दै गएपछि त्यसलाई नियमन गर्न सरकारले क्यासिनो निर्देशिका 2070 जारी गर्यो। तर निर्देशिकाको अटेर गर्दै क्यासिनो व्यवसायीहरूले क्यासिनोको नवीकरण गर्न अटेर गरे। त्यसैले सरकारले मुलुकभरका क्यासिनो बन्द गरायो। ठूला पाँचतारे होटलहरूको आम्दानीको एउटा मुख्य हिस्सा हो क्यासिनो। त्यसैले क्यासिनो बन्द हुँदा राजस्व संकलन, पर्यटकको आगमन तथा पाँचतारे होटलको व्यवसाय सबैमा प्रभाव परेको होटल व्यवसायीहरूको भनाइ छ।
तपाईँको 40 क्यासिनो व्यवसाय भनेको 40 वर्षदेखि चल्दै आएको हो। त्यसले गर्दाखेरि त्यो एउटा स्ट्रङ टुरिज्म प्रडक्ट हो भन्ने कुरो इस्टाब्लिस भइसकेको, not only in Nepal होइन, अब यो त तपाईँको नेपाल यो एसियन कन्ट्रीहरूमा गर्ने भने मकाउमा हेर्नुहोस्, त्यसो सिङ्गापुरमा हेर्नुहोस् होइन, यिनीहरूमा चाहिँ टुरिज्म यो क्यासिनो रिलेटेड टुरिस्टहरू चाहिँ धेरै आइराख्ने कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि त्यो देखियो। र 6 महिना अगाडि जुन बेलामा सरकारले क्यासिनो नियमावली चेन्ज गर्यो, अलिकति अव्यवहारिक भयो भनेर व्यवसायीहरूले भन्दै आएको कुरा र अहिले यसो अलिकति पोजिटिभ इन्डिकेटर चाहिँ के छ भने उनीहरू पनि सरकारले पनि अलिकति त्यसलाई हामी व्यवहारिक बनाउन चाहन्छौँ भन्ने जस्तो इन्डिकेसन देखिएको छ। सायद आउने दिनहरूमा भइहाल्ला पनि।
क्यासिनो विदेशी पर्यटक केन्द्रित व्यवसाय हो। नेपालको भौगोलिक सुन्दरता, सांस्कृतिक विविधताको रसोदान गर्न आउने केही पर्यटकहरू क्यासिनोमा पनि रमाउने गरेका थिए। त्यसैले पाँचतारे होटलहरूको आयस्रोतको एउटा मुख्य हिस्सा नै बनेको थियो क्यासिनो व्यवसाय। क्यासिनो बन्द हुँदा हजारौंको रोजीरोटी गुमेको पनि सत्य हो। यद्यपि नियम कानूनभन्दा माथि कोही पनि हुन सक्दैन। क्यासिनो निर्देशिका अनुसार क्यासिनो सञ्चालन हुनै नसक्ने अवस्था हो भने त्यसको पुनरावलोकन हुनुपर्छ। तर क्यासिनो सञ्चालकहरूले पनि नियम कानूनको पालना भने गर्नुपर्छ र क्यासिनो सञ्चालन हुने वातावरण तयार हुनुपर्छ। क्यामेरा पर्सन श्याम गौरवका साथ ABC reporter Sharada Thapa, Kathmandu.
Hot News Express.
सडकहरू कालोपत्रे जाने र त्यसको भोलिपल्टैबाट भत्किँदै जाने गरेका उदाहरण देशका विभिन्न भागमा देखिने गरेको छ। राजधानीकै सडक कालोपत्रे गर्ने र भत्कने क्रम जारी छ। यस्तै विकास निर्माणको लापरवाहीको नमुना दैलेखमा पनि देखिएको छ। दैलेख सदरमुकाम दैलेख बजारको मुख्य सडकमा गरिएको कालोपत्रे भोलिपल्टै भत्किएपछि त्यसको पुष्टि भएको हो। असार सकिनुभन्दा अगाडिदेखि निर्माण थालिएको सडक कालोपत्रेको काम अझै सकिएको छैन, तर कालोपत्रे गरिएको भोलिपल्ट उप्किएपछि स्थानीयहरू आक्रोशित बनेका छन्।
Hot News Express.
Dailekh सदरमुकाम दैलेख बजारको मुख्य सडकमा गरिएको कालोपत्रे भोलिपल्टै उप्किएपछि स्थानीय आक्रोशित बनेका छन्। नगरवासीहरूले गुनासो गरेपछि निर्माणको जिम्मा लिएको दनादन निर्माण सेवाले बिग्रेको स्थानमा पुनः कालोपत्रे गर्ने बताएको छ। स्थानीय देवकोटा चोक नजिकको 3 मिटर भागमा बुधबार हालेको कालोपत्रे बिहिबार उप्केको छ। कालोपत्रे उप्केपछि पुनः भत्काएर नयाँ कालोपत्र हाल्ने तयारी भएको छ। पानीको पाइप फुटेका कारण कालोपत्रे सडकमा नचिप्किएको पानीको व्यवस्थापन गरेर निर्माण गर्ने भन्दै निर्माणको जिम्मा लिएको दनादन निर्माण सेवाले उम्कने बाटो गरेको छ। निर्माण कम्पनीसँगै निर्माणको रेखदेख गर्नुपर्ने नारायण नगरपालिकाको लापरवाही भएको स्थानीयको गुनासो छ। सदरमुकामका अन्य स्थानहरूमा पनि सडक सफा नगरेरै पिच गरिएको र पिच गर्दा आवश्यक पर्ने सामग्रीहरू पूर्ण रूपमा प्रयोग नगरिएको स्थानीयको आरोप छ।
यो अलि गुणस्तरीय बन्न सकेन, अब अलि लापरवाही पनि हो। बन्दाखेरि पनि त्यति राम्रोसँग यसको जो निर्माण हुने क्रममा यसका प्राविधिक पक्षहरू हुन्छन् कार्यालयका, होइन, उनीहरूले पनि नहेरिदिँदा यस्तो हुन गएको छ, होइन। एकातिर सामान खर्च हुने, अर्कोतिर गुणस्तरीय बाटो नबनेको हो र यो एकदमै चरम लापरवाही भन्नुपर्छ यसलाई।
कसको लापरवाही, ठेकेदार या सम्बन्धित पक्ष को?
यो त कस्तो हो भने ठेकेदारहरू त के भने अब फाइदामा काम गर्ने हो। त्यसैले यसको लापरवाहीको प्रमुख पक्ष भनेको चाहिँ कार्यालय हो। कार्यालयको प्राविधिकले ठेकेदारले यो ठेक्का गर्ने क्रममा क्वान्टिटी अनुसार र क्वालिटी अनुसार गर्यो कि गरेन भन्ने कुरा चेक जाँच गर्ने उसको पार्टमा पर्छ। मलाई लाग्छ हिजो बन्या यो पिच आज भत्किँदैछ, यसको भुक्तानी फेरि आजसम्म नभए होला, होइन। यो तत्कालै अब यसको भुक्तानीलाई रोक्नुको लागि नगरवासीहरूले पनि कम्प्लेन गर्नुपर्छ, सचेत नागरिक भएपछि।
नगरभित्रको 1600 वर्ग मिटर सडक निर्माणका लागि 21 लाखमा टेन्डर गरिएको थियो। साँगुरो सडक र पानीको पाइप समेत व्यवस्थापन हुन नसकेको ठाउँमा पानीको पाइप गाड्ने स्थान छोडेर कालोपत्रे गर्नुपर्ने नगरपालिकाको प्रावधान भए पनि सबै ठाउँमा कालोपत्रे गरिएको छ। लाखौँ रकम खर्च गरेर निर्माण गरिने यस्ता विकासका पूर्वाधारहरू पानीको पाइप फुटेपछि पुनः भत्काउनु पर्ने पुरानो समस्या अहिले पनि दैलेखमा कायमै रहेको छ। ABC reporter Kabiraj BC, Dailekh.
Hot News Express.
Nepalgunj मध्य तथा सुदूरपश्चिमको औद्योगिक सहर तथा व्यापारिक केन्द्र हो। त्यति मात्र होइन, नेपालगञ्ज सबैभन्दा पुरानो सहर पनि हो। तर विडम्बना मान्नुपर्छ, दिन प्रतिदिन नेपालगञ्ज बस पार्क कुरूप बन्दै गइरहेको छ। सम्बन्धित निकायले मर्मत सम्भारमा ध्यान नदिँदा बस पार्क दिन प्रतिदिन जीर्ण बन्दै गएको हो।
Hot News Express.
बस पार्कबाट पार्किङ गरेर राखेका बस हराउनेदेखि पार्किङ गरेर राखेका बसभित्र बलात्कारका घटना समेत हुने गरेका छन् नेपालगञ्ज बस पार्कमा। बसहरूको असुरक्षाका कारणले नै प्राय बस धनीहरू बस पार्कभित्र बस राख्न रुचाउँदैनन्। बस पार्क चारैतिरबाट खुल्ला छ। धेरै वर्ष पहिले गरेका तारबारहरू भत्किसकेका छन्। बस पार्कभित्रका अधिकांश भौतिक संरचनाहरू जीर्ण भइसकेका छन्। भएका संरचना पनि काम लाग्ने अवस्थामा छैनन्। आजभन्दा 3 दशक अघि निर्माण भएको बस पार्क अहिले आएर कसैले पनि सुधार गर्नेतर्फ ध्यान पुर्याउन सकेको छैन। नेपालगञ्ज नगरपालिकाले आर्थिक वर्ष 2070-71 का लागि 10,01,100 वार्षिक बुझाउने गरी बस पार्क भेरी अञ्चल यातायात व्यवसायी समिति नेपालगञ्जलाई ठेक्कामा दिएको छ। 2069-70मा पनि वार्षिक 8 लाखमा भेरी अञ्चल यातायात व्यवसायी समितिले नै ठेक्का पाएको थियो। भेरी अञ्चल यातायात व्यवसायी सङ्घका अध्यक्ष टेकनाथ गौतमले आफूहरूले ठेक्का बापतको रकम नगरपालिकालाई बुझाउने गरेको र नगरपालिकाले नै बस पार्कको मर्मत सम्भार गर्नुपर्ने बताए।
नगरपालिकालाई 4-4 महिने किस्ताबाट बुझाउनु पर्ने हुन्छ र हामी निजी स्रोतबाट भेरी अञ्चल यातायात व्यवसायी सङ्घले व्यवसायीहरूबाट पनि उठाएको निजी स्रोतबाट पनि त्यहाँ काउन्टर निर्माण गर्ने, त्यहाँ खाल्टाखुल्टी पुर्ने, ग्राभेल हाल्ने र त्यहाँको चाहिँ नि सुरक्षाको व्यवस्था मिलाउने र संस्थाले आफ्नो आर्थिक अवस्थाले भ्याएसम्म गरेको छ। र जुन नेपालगञ्ज नगरपालिकाले यो चाहिँ नि बस पार्कलाई गत आर्थिक वर्षमा उठेको 9 लाख र यस आर्थिक वर्षमा उठ्ने 10 लाख जति त्यो पनि कम्तीमा त्यसले त्यहाँ लगानी गरिदिने हो र त्यसको भौतिक संरचना निर्माण गरिदिने हो भने त्यो बस पार्क अलिकता व्यवस्थित हुन्थ्यो। र अहिले नगरपालिकाले त्यहाँबाट जुन चाहिँ नि रकम उठाउँछ त्यो रकम आफ्नो आन्तरिक स्रोतमा चाहिँ नि खर्च गरेको पाइन्छ। र त्यहाँ टर्मिनल भवनहरू, त्यहाँ चाहिँ टर्मिनल भवनको वरिपरि सपिङ कम्प्लेक्सहरू, दोकानहरू छन्, त्यो पनि आफै नगरपालिकाले सम्झौता गरेर सञ्चालन गरिराखेको छ।
बस पार्कबाट उठेको कर नगरपालिकाले स्तरोन्नतिमा नलगाएर त्यो रकमले कार्यालयका आन्तरिक काम गर्नु दुःखद कुरा भएको अध्यक्ष गौतमको भनाइ छ। प्रवेश शुल्क बापत साना गाडीबाट 10, मझौला र ठुला गाडीबाट दैनिक 20 रुपियाँ कर लिने गरिन्छ।
रातमा पार्किङ गरे बापत साना गाडीको 20, मझौला गाडीको 40 र ठुला गाडीको 50 रुपियाँ कर लिने गरिन्छ। पार्किङ शुल्क, सटरका भाडा, कर बापत समितिले वार्षिक 10 लाख रुपियाँ नगरपालिकालाई बुझाउँदै आएको छ। तर विडम्बना मान्नुपर्छ, बस पार्कबाट उठेको राजस्व नै नगरपालिकाले बस पार्कको स्तरोन्नतिमा लगाउँदैन। बस पार्कभित्र प्रतीक्षालयदेखि शौचालयसम्म पनि छैन। प्रतीक्षालय, खानेपानी, शौचालयको अभावमा यात्रुहरूलाई समस्या पर्ने गरेको छ। सम्बन्धित निकायले ध्यान नदिँदा विभिन्न व्यक्तिहरूले गाडी मर्मत गर्ने ग्यारेजहरू पनि बस पार्कभित्रै सञ्चालन गर्ने गरेका छन्, जसकारण झन फोहोर र कुरूप बन्दै गइरहेको छ बस पार्क। पानी परेको बेलामा त हिलोले गर्दा टिकट काउन्टरसम्म जान सक्ने अवस्था नै हुँदैन। यता नेपालगञ्ज नगरपालिकाका कार्यकारी अधिकृत लोकबहादुर सुनार भने बस पार्क जीर्ण भएकोमा नगरपालिका गम्भीर भएको दावी गर्छन्।
यात्रुदेखि लिएर गाडी मालिक धनीहरूलाई, अब त्यहाँ सवारी चालकहरूलाई सबैलाई अप्ठ्यारो परेको छ। त्यो कुरामा हामी पनि चिन्तित छौँ। यसको लागि प्रोसेस अगाडि बढेको छ। छिटोभन्दा छिटो यो अगाडि बढेर यहाँहरूको अगाडि यो काम बढ्छ। करिब करिब एक वर्ष अगाडि नेपालगञ्ज नगरपालिकाभित्र रहेको बस पार्कको जग्गा आफ्नै स्वामित्वको जग्गा हो र यसको अवस्था पनि साह्रै के अरे नराम्रो अवस्था देखिएको र बस पार्कसम्म सबै गाडीहरू जान नमान्ने, पब्लिकहरू पनि जान नसक्ने अवस्था, बाटोको खराब अवस्था, त्यहाँ भौतिक पूर्वाधारको कुनै व्यवस्था नभएको, यात्रु र गाडीहरूको पनि कसैको सुरक्षा हुन नसक्ने अवस्थालाई हामीले गम्भीर रूपमा ध्यान आकर्षण भएको छ हाम्रो। त्यसै सिलसिलामा हामीले केन्द्रमा नगर विकास समितिका पदाधिकारीहरूसँग छलफल गऱ्यौँ र उहाँहरू पनि आएर सर्वे गर्नुभयो। हाम्रो जग्गाको अवस्था हाम्रै निजी जग्गा भएको हुनाले उहाँहरूले निश्चित रूपमा अब यसलाई नगरपालिकाको स्वामित्वमा रहेको जग्गालाई बस पार्कको रूपमा विकसित गर्नुपर्छ भन्ने उहाँहरू सकारात्मक हुनुभयो र उहाँहरूले त्यो अनुसार प्रोसेस अगाडि बढाउनु भयो र अहिले अन्तिम बस पार्कको अत्याधुनिक बस पार्क बनाउने कुरामा नगरपालिका र नगर विकास कोष समझदारीमा पुगिसकेको छ।
सुनारले अब केही महिनामै नगर विकास कोषको सहयोगमा सुविधा सम्पन्न बस पार्क निर्माण हुन लागेको दावी समेत गरे। बस पार्कभित्र रहेको टिकट काउन्टर जीर्ण समेत भइसकेको छ। नगरपालिकाले जे जस्तो दावी गरे पनि अहिले पनि बस पार्क सञ्चालन हुन सक्ने अवस्थामा छैन। पानी पर्दा छतबाट पानी समेत भित्र पस्छ। पानी पर्दा छतबाट पानी समेत भित्र पस्ने गर्छ। टिकट काउन्टर भएको घरको यस्तो कन्तबिजोग हुँदा समेत मर्मत गर्नेतर्फ भने कसैको ध्यान जान सकेको छैन। नेपालगञ्ज बस पार्कबाट मात्र काठमाडौँ लगायत देशका विभिन्न जिल्लामा दैनिक सयौं बस छुट्ने गर्छन्। मध्य तथा सुदूरपश्चिमको प्रमुख बस पार्क भए पनि स्तरोन्नति भने हुन सकेको छैन। दात्री निकायहरूको मुख ताक्नुभन्दा पनि आफ्नै स्रोत साधन प्रयोग गरेर बस पार्कको स्तरोन्नति गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।